सीमा चेसो।
ए च्याउ।
बाबालाई।
त्यस्तो खान्ची त मैले जन्मेर त कहिले पनि खाएको छैन।
क्या भए भान्जा, माउलीबाट यसरी उठाएर लिएर हिँड्नु लाज लाग्दैन?
को बोले अघि, हाँ? ओइ, त्यस्तो भन्नु पाइन्छ? कुन साले हो त्यो बोले?
हेलो हेलो, नमस्ते जोरले सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू आए हजुरहरू सन्चै हुनुहुन्छ भनेर मेरो फर्स्टमा स्टार्टिङ जहिले पनि यस्तै हो होइन। आज चाहिँ देख्न सक्नुहुन्छ मेरो हातमा आँप रहेको छ। अनि हामी चाहिँ झोला पोका पुन्तुरु बोकेर चाहिँ आज हामी मार्केट जाँदैछौँ। दाजै मामा माइजूलाई भेट्छु अनि बाबा पनि आउनुभएको छ, माथि माइतबाट बाबा पनि आउनुभएको छ। हाम्रो बिच सेन्टर भनेको चाहिँ त्यहाँ हो होइन। अब जाँदैछौँ। अब के अरे यो सिजन भनेको चाहिँ च्याउ उम्रिने सिजन हो होइन। अनि अब आज च्याउ उम्रेछ कि उम्रेन भनेर यसो हेर्न पनि जानु पऱ्यो। उम्रा रहेछ भने अब हामी बनाएर पनि खाइहाल्छौँ, हजुरहरूले देखिसक्नु भइहाल्छ होइन। सो अब हिँड्दैछौँ, हजुरहरू हेर्दै गर्नु होला है। तर कस्तो छ है? ओहो, देख्दा त यस्तो राम्रो हो, तर यो पाके होइन, यसलाई ओइलिया भन्छ। यो त ओइलिया हो। हजुरले चाहिँ आज त नयाँ नयाँ लुक्स देख्न सक्नुहुन्छ मेरो बुढालाई चाहिँ होइन। पट्याङ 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 पड्काउँदै भयो, खुरपट्याङ बजाउँदै। अलि बजाउनु बजाउनु न। हामी चाहिँ सित्ताले माथि खोलामा चाहिँ पोहोर पड्के च्याउ टिपेको ठाउँमा चाहिँ खोज्दै आएको छौँ होइन। अलिअलि पड्के च्याउ कि च्याउ छ कि भनेर। अब अरू च्याउ नउम्रे पनि पड्के च्याउ त उम्रिन्छ नि त होइन यो बेलामा त। अनि हेर्दै हिँडेको कतै कतै रहेछ। यहाँ देख्न सक्नुहुन्छ पड्के च्याउ भर्खर उम्रिन लागेको छ, बिबिरा बिबिरा भएर चाहिँ अलि बारपछि आयो भने चाहिँ टन्नै हुने रहेछ पड्के च्याउ। मलाई यत्रो यत्रो भए है, हेरेको छ पड्के च्याउ। अन्त छ कि छैन खै हेर्दै हिँडेको छौँ होइन। मेरो बुढोले उहाँ टिपेर ऊ प्लास्टिकमा लिएर हिँड्नु भएको होइन चाहिँ। अब हेरौँ कति पाउँछ पाउँदैन है, अरू च्याउ पाउँछ पाउँदैन। पसिनै पसिना भइसक्यो, पसिनै पसिना भइसक्यो। यतातिर चाहिँ यसपालि चाहिँ हाम्रो उतातिरको वनमा लागेन डढेलो, यतातिरको वनतिर डढेलो लागेको कारणले चाहिँ अब खै अब च्याउ कतिको छ छैन चाहिँ भन्न सकिँदैन है। अब हेरौँ के हुन्छ, छ छैन होइन। लाउनु च्याउ। यता नि छ क्या हो, यता नि उम्रिन लागेर चाहिँ बल्ल यत्रो यत्रो भएर रहेछ बरा। हामी यसरी जाऊँ है, यसरी यसरी उक्ली।
आएर त्यहाँ बाँस ढलेर रहेछ, सिन्काउँ क्या हो भनेर चढ्यौँ, त्यहाँ बाटोमा खाइरहेको आयो त रोड जान्छ, गाडी पानी।
गोठमा आएर बसिरहेको छौँ होइन। अब च्याउ नपाएपछि रन्डगोल लाएर सल्लाह गरी बसिरह। बाबा जाने डोको बोकेर आउनु भयो, डोकोभरि च्याउ छ है। यहाँ बुढोले के के गर्नुभयो, यहाँ माइजूले चाहिँ पकाइराख्नु भयो तरकारी, भात तरकारी पकाउनु, तरकारी भर्खर पकाउनु। के को तरकारी माइजू? भान्टाको र के? लौका। ए, तपाईँ जस्तै छ यो ऊ पनि सिलौटा नि, तपाईँ जस्तै आयो यत्रो ऊ नि भने यो।
च्याट्ट काट्ने ऊ हाते छ, ठिक्क अड्कलेर एउटा छ्यान च्याट्ट बनाउने, त्यहाँबाट आगोमा फलाउन न तताइदिने, स्वाट हालेर एकैछिन चिसो बनाइदिएपछि च्याप्पै
बाबा भन्छ कि के पो खै यहाँ देखाउनु ल, के के ल्याइदिए। बोरा नि ल्याएर आएछ, मैले ल्याएको छु बाबा बोरा त।
च्याउ हाल्नु ल्यायो नि हजुर, के गर्ने अब? हान। छोप्रो ल्याइला।
छोपन लिएर? यामा हो।
इला नाङ्के गान, नाङ्के चटनी, दियाले चटनी र
याले र इसे चटनी। ओ my God, अन्डा बनाइदिएर रहेछ। इसे।
अची।
दियाले इसे।
गाचडी।
गाचडी रे इसे।
यही हो च्याउ।
च्याउ त ल।
एक डोको भनिदियो। कता कता।
ए। च्याउ त कस्तो त यो जाँड?
खै, नेपाल जस्तो छ कि काठमाडौँ जस्तो छ?
गुल्ले रहेछ। के के सामान ल्याउनु अब लाउनु, म देखाउँछु मेरो, मैले के के लिएर आएको छु भनेर। च्याउ टिप्नलाई के के लिएर, मेरो भागा हो।
भिडियो गर्ने भए चाहिँ च्याउ खोज्नु र च्याउ खोज्न आयो छैन। च्याउको भिडियो गर्नु भनेर आयो अरे। हेलो बाबु, च्याउ।
ए, च्याउ बोकेर जानलाई नाम्लो ढोक्रा। इसे गाचा दियाले जम्मै कि।
ए, कुच्ची भात दिएर राख्नु त, काठ माछा पत्तो लाग्न ओर्लिन।
यो यहाँ अहिले पकाउनलाई यो सामानहरू। के हो? सामानहरू पकाउनु। यो तपाईँलाई लाउनु।
म के दिनु त, तिमी यसरी।
यहाँ मलाई अहिले भान्सा छोडिदिनु, केही नि पर्दैन।
सबैजना बनाउने खाने।
यो अहिले बनाएर खाने बाउ छोरी सबैजना।
पिरो।
पिरो होइन यो, यो नि अहिले पकाउनु। यो अर्को नपिरो नि मिसाउने क्या यो स्पेसल यो अलिकति मम्मीलाई लैदिने, अनि अरू सबै यहाँ पकाएर खाने है। छैन।
भात।
अब
ल्याइहालेछ।
भात पकाउनु?
भात पर्दैन माइजू। इसे सिरी।
सिरी एउटा बोतलमा।
इसे गिलास। छैन। सबै थोक अब।
ल, अब भिडियो एकदम यतिको भिडियो लिने।
यो अब यो दुइटा मिसाएर पकाउनु पर्यो है।
हँ?
यो दुइटा मिसाएर पकाउनु पर्यो है। भुट्ने मात्रै क्या, केही पनि नगर्ने है। ल।
तेरो भगवान्, के के?
धेरै नै भएको छ।
यो पनि राख्यो भने हुन्थ्यो क्या?
पर्दैन, पर्दैन।
त्यो राख्नु तपाईँलाई।
राख्नु, गयो, तपाईँहरू दुईजना त्यो ल्याइदिइहाल्यो।
च्याउ। यो नि च्याउ। कति धेरै च्याउ छ आज, नाम च्याउ मात्रै भयो। लो, एउटा थाल ल्याउनु माइजू, यो धुन्छु म। धोएर यिनीहरू पकाउ।
जम्मै गरेको। यही हो अब देखाइदिनु। खानुहुन्न। सबैलाई पनि दिएको थिएन, के के च्याउ पाउने भने। रोमन भएको थियो बिहान, के गर्छ त्यो, के के गर्छ खाए। मैले त पत्याएन, आज त सबैलाई पनि ठिक छैन।
यति लामो बेडी बनाएर खाने थियो अनि मार्केट टाढ टाढ।
त्यो मैले नखा भनेको, त्यसले छोडेको थियो हेर्नुहोस् एकपल्ट। धेरै वर्ष नै छोडेको थियो। त्यो विदेशी चुरोट ल्याइदिएर त को कोले ल्याइदिएछ पाकिटो पाकिट।
यता मिसाउँदो रहेछ भनेको थियो, पानी लागिहाल्यो फेरि।
अब हामीले चाहिँ यहाँ यस अब च्याउ पकाउने कुराहरू रेडी गरेका छौँ होइन। यो बाबाको कोसेली भइहाल्यो। अब चाहिँ यहाँ बाबा मम्मी अनि माइजूहरूलाई चाहिँ मामालाई चाहिँ पनिर लिएर आएको छु मैले होइन।
यो फोनको कुरा त म त केही पनि जान्दैन।
जाने थिएन।
माइजूले खानु भएको भएन पनिर?
जान्दैन, आँखा पनि देख्दैन।
यो पनिर खानु भएको भएन
यो त
म देखेको छैन आज।
हो र? अब म बनाएर खुवाउँछु है। मासु नखाने मान्छेले यस्तो खान्छ क्या, तागतिलो हुन्छ। यो दुध दहीबाट बनेको। म बनाएर खुवाउँछु तपाईँहरूलाई।
अनि मालाले ल्याइदियो मलाई। त्यो कहिलेको जाँड हो तिमीहरूले मागेको खाने दियो त्यो ठाउँमा काम के अरे त्यहाँ फेरि त्यो बुझ्यो फेरि के गर्ने, भिखारीको पनि छैन, मान्छे भिखारी पनि छैन, मासु पनि मिल्दैन, सासु मिल्दैन, के गर्ने?
अब च्याउ बनाउनु पर्यो, च्याउ।
मासुको एक मुख भयो भने
यो रहेको छ होइन माइजूको गोठमा भएको बेसार बरेर पिसेको रहन्छ, यस्तो चाल पाउँदै घरमा लिएर आइदिनुहुन्थ्यो। यहाँ अब हालेर कुट्न पर्यो।
मनलाई चाहिँ अब खुसी खुसी मन खुसी हुनु पऱ्यो। यो बेला परमात्मा भन्छ, आत्मा आत्मा जस्तो राम्रो केही पनि हुँदैन। जे मनले गरे मन लागेको छ त्यही गर्ने, जे खान लागेको छ। मान्छे मासु मासु भए त उतार्नै सक्दैन नि आफूले पनि। बुद्धिको त्यो बाजा जत्रो पनि भयो नि। तँलाई त पाइ त बेसी त त्यही बुढोलाई र मामालाई भेटेर मात्रै रोगलाई भेट्दैन।
ऊ गर्ने मात्रै हो खाना भन्न। ए 2-3 महिना भएको पानी हो बोतलभरि भरिराखेर पानी बनाएर
महिना भरेको त अब पानी के उयो फरिखामा मुनि आएर भोट खाएर जान्छ कि यिनीहरू। अँ यहाँ भोटे उसो बसेरमा भयो, ढुङ्गामाथि मासु पकाएर फोटो खिचेर लाने हो कि यिनीहरू।
अहिले
कोही अस्ति पोहोर परारदेखि त्यो बोसोमा आउँछ।
कसैले कोसेली कुरा गर्छ, अन्त सम्झना गर्छ, बाजा बजाएर ल्याउँथ्यो उसले त, कुखुरो तल्लो कोरेर जान्थ्यो।
गर्छ ल्याउँछौ। अहिले पनि गरिरहँदो रहेछ नि।
सक्सारीको हो नि बोकेर त
बाजा बजाउने
हो बाजा बजाएर लिएर आउँथ्यो जमधराको।
तल खोलिन्छ होइन।
न त यो बोकेर त सक्सारीको हो।
अहिले चाहिँ एक दुई बोतल मात्रै लिएर आउनुहुन्छ छिटो आउनु अरे बरु।
हुन्छ हुन्छ बा।
तपाईँ गयो क्या गरेर त्यो भारी पुर्याएर भरेर ल्याउनु पर्दैन क्या।
यहाँ आइरहेको छु मैले गजबको पिरो, हाम्रो बाउलाई पनि मनपर्छ होइन।
धेरै पिरो हुन्छ भनेर चाहिँ हामीलाई थाहा चाहिँ हुँदैन, रारा चाउचाउ लिएर आएको छु। मामा माइजूलाई चखाउनु पऱ्यो क्या आज पिरो। यो पिरो हुन्छ माइजू, पिरो खानु सक्नुहुन्छ हुन्न? पिरो अलिअलि खान्छ। आज माइजू मामा माइजूलाई नयाँ नयाँ चिज चखाउनु छ।
चखाउनु पर्छ नि, कोही बेला साथ आउँदै जाँड खाँदै जाँदै गर्ने, कोही बेला आउँदै बनाउने, आफ्नै हातले बनाउने बेलामा खुवाउने त।
जेठो छ मासको उनी कार्तिकको बनाएको। दुई फेरा गऱ्यो अरू सानो कुसुम्डेमा नि छेवर भएको, त्यहाँ छेवर खाएर यता आएको, माइत आउँ भनेर आयो भने अन्त दिदी दिदी भात खान यहाँ आऊ है भन्यो होला उनीहरू दिदीलाई मेर्केले, उसको छोरा बेलुका गयो। अलिक टाढो आएको थियो उता के मोरो बस्यो, रात पऱ्यो।
खानेकुराहरू जाँड पानी खानु पाइन्छ। यहाँ थारामा।
ल त जाँड खाने, जाँड पानी खानु पाउन्न भन्नु न।
अँ, थारामा, जेठो थारा। होइन, यहीँ दाइकोमा के?
है, मिठो छ जाँड। म खाने हो जाँड चाहिँ।
खोइ के हो रे, दबाई पनि हुन्छ अरे भनेर छ सात पाथी आएको थियो, म एक्लैले खाएर छ यो।
हामीलाई चाहिँ लबरको भाँडामा हाल।
कतिको हाल्यो त मलाई मात्रै?
खानु न। होइन, अरू त मासु खान्छ नि त, तपाईँ त
अरू सबै परिवर्तन मिला।
यो पिरो त धेरै।
ए, यसो।
अलि चाख्नु मात्रै हाल्नु।
खै केही ओछ्याउनु होला नि जेठान?
मामालाई त हाल्नु न।
सजिलो।
तातो तातो गऱ्यो भने।
बाबालाई हो होइन यो?
म त मामालाई।
के भात खान्छ?
बाबा, यता यता मामातिर मिल्नु न, यतातिर यतातिर।
ए।
थाम्ने छैन, त्यता छेलिन्छ त फेरि।
कसरी? हामी यसरी खाइरहेको छ, घर पनि मान्छे कहिले आउँछ भन्छ। हामी यो खाँदा खाँदा के हुन्छ थाहा छैन। हातले राख। तिमीहरू खायो कडा।
म त नखाने हौ। लिनु, यो चाहिँ अलि पिरो होला मामा। अलि पिरो होला यो चाहिँ। माइजू, तपाईँ के खान्छ रक्सी? माइजूले।
मैले त खाएको थिएँ।
त्यो भन्नु भन्नेले।
रक्सी नै खानुहोस् न। जाँड त अब।
ल, भो, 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 भो। जाँड खायो भने घुँडा दुखिहाल्छ अहिले भर्खरै।
ल, यता।
ल।
ल, चेस।
चेस।
ल।
हो।
आज बेसीमा चेस हो।
चेस।
सबभन्दा धेरै मेरै छ फेरि।
खाने जेठान अब।
हजुर बा।
खाने। खानुहोस्, खानुहोस्।
खानु।
ल, भान्जालाई।
भान्जालाई यहीँ हाल्यौँ। अब राखेर।
ल, ल, खाऊ तिमीहरूले।
तिमीहरूलाई सबै कुरा राखेको त?
अँ, राखेँ। भान्जा, यहीँ।
सबै मासु छ कि?
यो पनिर कस्तो लाग्यो त? यो पनिर दुध दहीबाट बनेको।
हँ?
पनिर।
स्याहार्दिनु होला। मासु भने होला जेठु, यो त दही, दुध दहीको।
यो पनिर हो मामा, पनिर।
क्या हो र?
दुध दहीको।
पनिर, पनिर।
बने?
पनिर, पनिर।
मासु भने होला, मासु जस्तै छ, मासु त होइन।
मासु जस्तै छ, म के त?
खाऊ तिमी।
हुन्छ, यी म यहाँ छुट्याएको छु। अहिले हो के खानु र बाबै?
आफ्नो त इस यहाँ छ इस।
के के चिज बनाउँछ, के के चिज
च्याउ, दुधे च्याउ,
पड्के च्याउ।
पड्के च्याउ मिठो लाग्छ। आफूले बनाएको चिज मिठो भएको त भन्नु पर्यो नि।
सबै कुरा
खाँदा नि मिठो त, अब पकाउनेलाई मात्र मिठो हो र।
हुन्छ नि।
सबैलाई राम्रो होस्।
पिरो लागेर माइजू चाउचाउ यो पिरो लागेर बाबा
साह्रो पिरो छैन आज त।
है।
सधैँ खाएको त घरमा खाँदा उल्टै पिरो। वा त्यो रुनु नै पर्ने जस्तो।
अहिले त तपाईँ बुढाखाडा भनेर नि।
मैले पहिला बेहेरी पिरो खान्थ्यो। म त्यहाँ पारी बस्दा त हाम्रो गोठमा त कोही पाहुना आउनु थियो भने त असिना गोठभित्र पस्ने क्या सपनामा। बेलुका दिउँसो त एउटा पाहुना त आइपुग्ने, यति लक्षण हो क्या असिना त
आज त बेसरी आएको थियो है पानीको मुसलधारा। मलाई त
आएको थियो हो।
मिठो छ
सपनामा क्या
सपनामा आएको त्यो पानी राम्रो हो नि।
मासु पनिर
पनिर
सपना देख्नु भयो?
फ्राई अन्डा चाउचाउ अझ उखानी।
त्यो दिन एउटा पाहुना एउटा आइपुग्ने के हेर्नुहोस्, म त्यहाँ बस्दा नि।
च्याउ
आज तपाईँको सपना कस्तो छ भनेर सोधेँ क्या।
के थाहा।
र
शिवरात्रि जात्रा, शिवरात्रि जात्रा।
ल भा,
पुग्छ
ठुटे बजारमा जाने बेला सिर्दी फाटमा
ल भा, ल ल ल।
बाबा तपाईँलाई यो चाउचाउ अलिकति इले
भो मलाई त
त्यस्तो खान्छु त मैले जन्मेर त कहिले पनि खाएको छैन।
ड्याडी तपाईँलाई कहिले पनि खानु भएको छैन?
मैले पनि खाएको छैन यसरी
त्यस्तो गरेर त मैले कहिले पनि खाएको छैन। आज सहरबाट जाँदाखेरि नि अरूले त गरेर खान्थ्यो, म त खान्थेन।
उनीहरू त पैसा तिरेर खा होला। शिवरात्रि जाँदाखेरि अझ यस्तो हो र चिउरा र मासु रक्सी लिएर खाएको देखेको छु।
जस्तो जस्तो जमाना अनुसार त्यस्तै त्यस्तै परिवर्तन चाहिँ भएको भएर हामीले पनि भेट्यो जेठानी यति कुरा।
क्या हो,
पनिरको ऊ मामालाई, बाबा तपाईँलाई लाउनु त,
मा ब
लाउनु।
खानु पनिर त खानु।
यति भए पुग्यो। भ भ भ भ।
ड्याडी र मलाई यहाँ छ है।
सबै मासु नै छ क्या।
पड्के चाउचाउ कस्तो कुरुङ कुरुङ है।
दाँत हुनेलाई कुरुङ कुरुङ, दाँत नहुने त खाएर गएर चापचिप सट्टै जान्छ भित्र।
यसो गरेर चपाउन ऊ।
मेरो पालो त यो खाने यही पन्ने बहुत मिठा है, अच्छा। पनि माछा रौवा अच्छा, रातो रौवा
उसले नि जिब्रो निकाल्छ नि कति नै। आर बाउ छोरीको खुवाइ एउटै हो क्या। पुग्यो सबैजनालाई पुग्यो। माइजूले पनि भ्याएर खाएर भ्याउनु लाउनु भयो। मामाको चाहिँ मुख मिठो छ, खाना चाहिँ खानै पर्छ मामाको लागि चाहिँ होइन। मामाले खाइराख्नु भयो। हार बाउलाई पनि पुग्यो, गाँ इचिक इचिक गर्दा पुग्यो।
च्याप च्याप गरेर खान्छ है।
त्यति क्या जे जति भयो खानुपर्छ।
खान्न खान्न लगातार खानलाई मलाई भन्नुहुन्छ।
यो जिन्दगी भनेको अब फेरि के हुन्छ के हुन्छ,
देरी हुन्छ, काम चलिरहेको छ भनेपछि फेरि खाएर रक्सी।
फेरि फेरि पनि यस्तै गऱ्यो भने यहाँ गऱ्यो भने राम्रो हुन्छ क्या। बुढाखाहरूलाई आशीर्वाद पाउँछ, शराब दिए शराब पनि पाउँछ। दाँत भयो भने चाहिँ अघि नै झ्यापझिप पारिसक्ने थियो हेर्नु। दाँत छैन, के गर्ने?
म दाँत त्यसो साह्रो।
ठ्याक्कै आउनु।
हामीले चाहिँ खाएर भ्याइसक्यौँ होइन, खाएर एकछिन बस्यौँ।
भान्जा
यहाँ बाबा जानलाई रेडी हुनुभयो।
मैले अर्को पनि झिकेको थिएँ, लान्न त भनेको।
अनि यहाँ बाबाको यति धेरै कप्टेर माइजूले बनाएर राख्नुभयो।
ए होइन, लाने हो, जति दिन्छ उति लाने।
कहाँ के भन्यो? यो चाहिँ मेरो लागि रे, मलाई धेरै हुन्छ होला बाबा, लाउनु तपाईँलाई।
लामो राख झन् छोटोले भनेर गुमाले छोटो भने लैजा भने।
हो र?
यो
हो यो
यो अघि मैले झिकेको क्या।
ल ल भयो, यो दुइटा म लिएर जान्छु त्यसो भए।
है।
कप्टेर ल इस, हामीलाई यहाँ कप्टेर माइजूले बनाएर राख्नु भएको होइन।
ए
अनि लाने भए म झिक्छु फेरि।
यो चाहिँ भयो भयो पर्दैन भयो।
ल्याउला।
ए बाबाले
एकै वर्षमा धेरै लगेर नि म त लगेर धुवाँ राख्ने हो क्या।
अनि अब च्याउ खोज्दै जानु पर्यो होइन, यता बुढीलाई फकाउनु पर्यो।
उ त्यहाँ डोको च्याउ एउटा बुढी माउले च्याउ ल्याएन भने तैँलाई पकाइदिन्छ भने हो।
च्याउ लाएन भने मम्मीले बाबालाई पकाएर खाने भनेर फोन आइसक्यो आउन चाहिँ, त्यही भएर
म त अब फोन गरेर म च्याउ खोज्दै आउँछ बाख्रा घाँसे है भन्नु पऱ्यो है।
बुढी बाबालाई फोन गर्नु नि त त्यसो भनेर।
खै फोन गरौँ भने कहीँ खाता बुढी माउ ओके
कलिङ
ए
अब लाउड स्पिकर
यस
जाने रहेछ यति त।
चाक भयो कि नभयो हेर है।
बल्ल जाँदैछ।
चार्ज रहेनछ नि माइजू।
अब कसले लगिदिन्छ होला त्यो दाममा?
हेलो।
हेलो,
के
म त यहीँ लाग्यो सुत्न लागेको नि गएको थिएँ।
मर मर मर।
बाख्रा त मर्छ क्या हो,
बाख्रा मर भन्दा आफै मर भयो।
त्यसो नभन्न गएको थिएँ। म चार पाउटी के भने आइपुगिहाल्छु नि।
के भाउ पनि मिलाउनु जाने होइन।
भात खायौ?
लायो मैले त खाइनँ।
म त होसमा आएको यहाँ अघि भात खायौ भन्नु। म यहाँ त के खायो के खायो झ्याम्मै लागिहाल्यो नि गएको थिएँ।
ती खाएपछि किन मात्तिन्न त?
ओइ म त के भयो के भयो दुधे च्याउ पाउँछ कि भनेको त केही पनि पाइनँ। म त अब रुँदै आउँछु।
रोगी आज
म त उभर आउँ क्या हो च्याउ भएर।
कहाँ घरे च्याउ बोलाउनु त। च्याउ भन।
बजा पानीको डाँडामा सरी
बुढा
बानेश्वर डाँडामा
बाजा पानी
बुढा बुढी
हर्मीले भेट्नु जाने
होइन, हर्मेली पऱ्यो देब्रे, म पऱ्यो दुधी च्याउ लिनु जाने डाँडामा।
कि गुरुङ गाउँको डाँडामा कहिले हो र?
होइन
तनुकी बुढा
अनि बुढा त सामी डाँडा हो है। ओइ बुढी माउ
को बोले अब भन्नु न।
को बोल्यो अघि?
को बोल्यो?
ओइ त्यस्तो भन्नु पाइन्छ? कुन साले हो त्यो बोले?
म के गर्छ गर
ओ यहाँ जेठुले खुर्पा ताकिसक्यो।
खुर्पा टाङ्नु बिर्साएको मै हान्नु त।
ए शब्द फेरेर नबोलुस्, म त काएर बजाइदिन्छु।
चाक छ क्या बा?
बजा बजाइ हो त्यसै तले बजा।
म दुधे च्याउ ल्याइदिन्छु है बुढी, अब तँलाई है नरु।
रक्सी खाएको त तिम्रो लडबडे होइ।
रक्सी खाएर बोकी लाग्यो।
खै के के लाग्यो लाग्यो, म त देब्रे खुट्टा चल्दै चलेन, फ्याट्ट फ्याट्ट हिँड्नु गएको त।
प्यार लाग्यो भेटायो होला त।
ए प्यालास होइन, मेरो मुखको के घाँस, प्यालास घाँस भनेको तिमीहरूले जाने छैन।
जानलाई रेडी भइसक्यो एउटा, फेरि एकछिन आराम गरेर हिँड्नु भने त।
ल है ओके, म फेरि आइपुग्यो, अब 5 मिनटमा फेरि। ओइ काटेर
मामा किसे भयो जान्छ मासले।
माइतीको खरानी नि नछोड्ने, मामा घरको यहाँ सिङ्खा नि छोडेन यसपालि चाहिँ।
खै टाढ पारेर लाने भयो अब।
कप्टेरा सिङ्का अब माइतीको छोडेन छोडेन, माउलीको त नछोड्ने भयो। क्या भयो भान्जा, माउलीबाट यसरी उठाएर लिएर हिँड्नु लात लाग्दैन?
तिमीले पोको पारेको छ नि पहिला।
उसले सामाखा मलाई लाउँदो रहेछ है।
गुमाले दिएको लानु हुन त भन न भान्जा, त्यति भन्नु पर्छ चिया चुला नि त्यति भन्यो भने मिसिन्छ। गुमाले दियो।
अब चाहिँ हामी जान लागेको होइन, अब ऊ बिदाबादी माग्दै हुनुहुन्छ, बिदाबादी दिन ल बाबा। ऊ हेर डोकोभरि कप्टेर बोकेर हिँड्ने, बुढीलाई फकाए यति बासी।
डोमसे च्याउ नपाए नि काम त मिल्यो।
काम त मिलेर ल जाम जाम। ल बस्नु है बाबा माइजू, म फोन गर्छु ल, bye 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 bye. अब जानु पर्यो हामी चाहिँ। बाबा चाहिँ डोको बोकेर हिँड्नु भयो। बाबा र हामी चाहिँ अलिकति उता माथिसम्म सँगै जान्छौँ, त्यसपछि लाएर अनि बाबा यता माथि जानुहुन्छ, हामी तलतिर जाने। हाम्रो सेन्टर भनेको चाहिँ यहाँ मार्केटमा हो क्या। तर यस्तो खतरा घाम लाग्यो आमा हो, क्यारी जाने हो बुढा, एकछिन आराम गरेर जाऊँ भन्दा पनि मानेन। हजुर ए हुन्छ हुन्छ हस्।
बसेर जाउँला नि घामझर्का।
पनि।
ताको यो डोम कहिले नरहनु भयो मेरो बाउको यहाँ आमा हो।
ए अहिले अब 80 वर्ष पुग्ने बेला भयो, नाम्लोको डाम डामै डाम।
अँ त नि सबै ल ल जानु ल बिस्तारै ल
ल ल ल बाबु है,
हस् मामा, हस् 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 हस्। म
ल बाई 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 बाई, बिस्तारै जानु बाबा, घाममा फोन गर्नु है घर पुगेपछि।
ल ल ल।
हुन्छ ल हुन्छ, म फोन गरिराख्छु। बाउ
इमोसनल भइदियो कि क्या त।
हुँदैन इमोसनल। अब त्यो पहिले पहिले भर्खर भर्खर सुरु सुरु बिहा गरेर बेला भए चाहिँ हुन्थ्यो, अब त बानी भइसक्यो बाबु यसरी भेट्ने छुट्ने त, अनि के को इमोसनल हुने अब त छैन, पुरानो भयो। अब त माइतीभन्दा घर प्यारो हुने बेला भइसक्यो, घर प्यारो भइसक्यो। सारा आइपुगेर आएछौँ होइन। हामी चाहिँ एक चरण चाहिँ खेतमा बस्यौँ, त्यहाँ चाहिँ अब बोडीहरू टिप्यौँ, मकै कोली खाने मकै भएको रहेछ, त्यो च्यातेर म बुढा त्यहाँ हुनुहुन्छ, म चाहिँ अब माटो लिएर जानुपर्ने हुन्छ होइन। साउन लागेपछि चाहिँ माटो लिएर जानुहुन्न, घरमा चाहिँ धेरै असारमै लिएर जानुपर्छ, अलिकति चाहिँ माटो लिएर जानु पर्यो। चिसो छ माटो। हस् त साथीहरू, हामी चाहिँ घर आइपुगिसकेका छौँ होइन। के गरे कुकुरलाई? अहिले हामी चाहिँ घर आइपुगिसकेका छौँ। अब चाहिँ हजुरहरूले आज देख्नु भइसकेको छ, हामीले चाहिँ च्याउ पाएन, तर बाबाको रक स्टाइल देखेर हजुरहरू पनि दङ्ग पर्नुभयो होला। हाम्रो बाबा चाहिँ अलवेज त्यस्तै हो होइन, सधैँ त्यस्तै हो। सो आजको लागि यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु हजुरहरूको सामुबाट। अब फेरि भोलि नयाँ बिहानैसँग नयाँ ब्लगको साथ पक्कै पनि उपस्थित हुने नै छु। अनि हजुरहरूलाई कस्तो कस्तो भिडियो मनपर्छ पक्कै पनि कमेन्ट गर्नुहोला भन्दै बिदा भएँ। हस् त, नमस्ते, बाई बाई।